Good morning, welcome back to my new vlog. र आज चाहिँ बिहान बिहान नै भ्लग स्टार्ट गरेको छु। यहाँ हेर्नुहोस्, यता किनभने पानी परेको छ र यता हेर्नुहोस्, यहाँ चाहिँ पानी परेको छैन गाइस। यो चाहिँ पानीको स्प्रे रहेको छ। एकछिनको लागि मलाई पनि लाग्यो कि पानी परेछ, बट पानी परेको छैन। र अहिले हेर्नुहोस् कति सुनसान रहेको छ यो बाटो र पुरा सफा क्लिन रहेको छ। मेरो मोबाइलबाट क्यामेरा चाहिँ क्वालिटी लो भएकोले गर्दा राम्रो देखिँदैन, तर अहिले गजबको छ भ्यू, पुरै शान्त रहेको छ। र म चाहिँ लगभग एक हप्तादेखि सधैँ ढिला भइरहेको थिएँ, आज चाहिँ टाइममै पुगिसकेको छु। र म चाहिँ यहाँ गाडीले गर्दा ढिला हुन्छु, त्यही टाइममा निस्किन्छु कोठाबाट, तर गाडीले गर्दा ढिला हुन्छु म जहिले नि। र अहिले चाहिँ चिसो लाग्छ, जाने बेलामा यति धेरै गर्मी हुन्छ। यहाँबाट चाहिँ सलहरू लिएर जान्छु पुरै कार्टुन बनेर, अनि फर्किने बेलामा सबै ब्यागमा प्याक गरेर आउँछु। र म अहिले चाहिँ लिफ्टनिर पुगिसकेको छु र मैले सिम कार्ड चेक गरेको छैन। योमा चाहिँ सिम कार्ड पनि देखाइरहेको छैन, किनभने मलाई वेबहरू सबै लगइन गर्नुपर्ने हुन्छ, त्यही भएर मैले चेक नगरेको, किनभने सेट भएर हुँदैन, योमा सेट हुँदैन भने मेरो फेरि काम बिग्रिन्छ, त्यही भएर अब पछि नै हेर्छु, अफिस पछि। ओ my God, कति धेरै मान्छे रहेछ हेर्नुहोस्। सबै म्याग्दी पुलिसको चाहिँ ट्रेनिङ भइरहेछ मेबी मलाई लाग्छ। But I don't have any idea guys. पुलिसहरू पनि रहेको छ, त्यही भएर मलाई डाउट लागिरहेछ, त्यही हो। र एउटा कुरा भनौँ गाइस, यहाँ चाहिँ लास्ट लेभलमा स्ट्रिक्ट रुल हुन्छ, फलो गर्नुपर्छ हेर्नुहोस्। र यो चाहिँ एनटिसीको अफिस जाने बाटो रहेको छ र यही बिल्डिङ रहेको छ, अगाडिको बिल्डिङ। र यहाँबाट म जान्छु, किनभने आज चाहिँ बिदाको दिन छैन होला जस्तो लाग्छ। अनि त्यसपछि हेरौँ, काम गराएर काम सकाएर अनि भन्छु म के हुन्छ। आफ्टर 1 our guys, मेरो काम चाहिँ आज भइसकेको छ कम्प्लिट, सिम कार्ड निकाल्ने, किनभने मेरो सिम चाहिँ ड्यामेज भइसकेको थियो, त्यही भएर, र डिएक्टिभेट पनि भइसकेको थियो। अनि त्यो दुइटै काम चाहिँ आज बन्यो। र मलाई चाहिँ धेरै इम्बारेस फिल भइरहेको थियो, किनभने अहिलेसम्म मेरो नाममा एउटा पनि सिम थिएन, एउटा एनसेलको पनि दाइको नाममै थियो, अनि यो सिम पनि डिएक्टिभेट नै थियो, के भन्नु। र यो सबै कामहरू मेरो दाइ गरिदिनुहुन्थ्यो। अहिले म धेरै दिनदेखि चाहिँ आउने जाने काम गरिरहेको छु, काम बनिरहेको थिएन। आज फाइनल्ली मेरो काम भइसक्यो गाइस। र मेरोमा झ्याउ के को थियो भने के भनौँ, सिम चाहिँ डिएक्टिभेट भएर त्यसलाई चाहिँ न्यू सिम निकाल्नको लागि त्यही नम्बरबाट एनसेल एनटिसीको सेन्टरमा कल गर्नुपर्ने थियो, सुनधारा मेबी। त्यहाँ चाहिँ कल नलागेर टाइम लाग्यो मलाई। अनि अर्को नम्बरबाट निकाल्नलाई चाहिँ अझै धेरै टाइम लाग्ने थियो, अनि फर्महरू पनि सबमिट गर्ने थियो, त्यसले गर्दा वेट गरेको म। मलाई चाहिँ एक दुईजनाले भनेको थियो कि मैले नाम चाहिँ रङ राखेको छु, स्पेलिङ तराईको TE हुन्छ, अनि त्यो पनि भनिदिइरहेको छु, मैले जानी जानी राखेको छु TARAI। पछि चाहिँ चेन्ज गर्छु होला, तर अहिले चाहिँ यही राख्छु म। र म thank you भन्न चाहन्छु मलाई सजेसन दिनको लागि, र यस्तै अझै सजेसनहरू केही राम्रो हुन्छ भने भन्नुहोला कमेन्टमा, म ट्राई गर्नेछु रिप्लाई दिने। मलाई चाहिँ कसैले केही भन्छ भने नराम्रो चाहिँ लाग्दैन, अब नराम्रो गर्छु भने नराम्रो नै भन्छ नि, त्यही भएर जे छु त्यो देखाइरहेको छु। अनि देखिराख्नु भएको छ तपाईँहरू, अनि कस्तो लाग्छ भन्नुहोला, मेबी म बेटर गर्नेछु कि। र अहिले चाहिँ 3 बज्न लागिसकेको छ। म चाहिँ अहिले भर्खर पुगेको अफिसबाट, म 1:50मा निस्केको, 1 घन्टै लाग्यो मलाई आज अफिसमा। एउटा कुरा चाहिँ आज सिकेँ गाइस, मलाई कुनै पनि रेस्पोन्सिबिलिटी दिन्थ्यो भने म चाहिँ गर्न चाहन्थेन या त फेरि अरूलाई चाहिँ दिइहाल्थेँ। र अब चाहिँ पहिला अप्सन हुन्थ्यो, यस्तो हुन्छ कि जबसम्म तपाईँलाई कुनै रेस्पोन्सिबिलिटी थुपारेको हुँदैन या त अप्सन दुईवटा मात्र हुन्छ, या त गर्ने या गिभअप गर्ने। अनि म चाहिँ यस्तो रहेको छु, गिभअप चाहिँ नगर्ने, गर्ने, ट्राई चाहिँ गर्ने, फेलै होस् मतलब छैन, तर ट्राई चाहिँ गर्ने एकचोटि, त्यस्तो रहेको छु म। अनि जस्ट अब जति टाइम लागे नि म कोसिस गरिरहेको हुन्छु। अहिले चाहिँ मेरो यति बिजी सेड्युल चलिरहेको छ गाइस, के भनौँ। म अहिले चाहिँ 4 बजे आज चाहिँ खाजा खाइरहेको छु। खाजामा पनि के भने पुरी, तरकारी अनि चिया, किनभने यो चाहिँ गाउँबाट अस्ति आएको, खान पनि टाइम मिल्दैन मलाई, त्यही भएर हिजो चाहिँ खाएकै छैन, आज खाइरहेको छु म। र मेरो भ्लग चाहिँ राम्रो लाग्छ भने लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सजेसन दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।